मेलम्ची आयोजनाको किचलो कहिल्यै नसकिने भयो। कहिले कर्मचारी आन्दोलन गर्ने, कहिले ठेकेदार भाग्ने त कहिले आपूर्तिकर्ताको आन्दोलनको चपेटामा आयोजना पर्दै आएको छ। अहिले कर्मचारीले महिनौ अघिदेखि काम गरेको तलब नपाएको र आपूर्तिकर्ताले पनि आफ्नो सामानको पैसा नपाएको भन्दै आन्दोलन सुरु गरेका छन्। मेलम्ची खानेपानी आयोजनाको सुरुङ लगायत संरचना निर्माणको जिम्मा लिएको इटालियन कम्पनी सीएमसी भागेपछि कर्मचारी र आपूर्तिकर्ता आफ्नो पैसा नआउने हो कि भन्ने चिन्तामा छन्। सुरुङ निर्माण कार्यमा मजदुरी गरेका पूर्णबहादुर लामिछानेले कम्पनीसँग 7.5 महिनाको पारिश्रमिक नपाएको गुनासो गरेका छन्। आफूले मजदुरी गरेको तलब नदिई कम्पनीले ठेक्का रद्द गरेर भागेपछि आफ्नो पसिनाको मूल्य कसरी उठाउने भन्ने चिन्तामा छन् उनी। उनीसँगै समूहमा काम गर्ने 12 जना सहित कम्पनीले आयोजनाको काममा लगाएका झन्डै 700 स्थानीय मजदुरले कम्पनीसँग 2 देखि 8 महिनासम्मको भुक्तानी लिन बाँकी छ। परिवारको रोजीरोटी जुटाउन भिरमा झुन्डिएर ज्यानै माया मारेर गरेको कामको ज्याला नपाएको भन्दै मजदुर गुरुप्रसाद दुलालले पनि उस्तै दुखेसो गरे। कम्पनीले 5.5 महिनाको तलब नदिई गएको उनी बताउँछन्। मजदुरले आफूहरूको पारिश्रमिक दिलाउने जिम्मा मेलम्ची आयोजनाको भएको बताएका छन्। आयोजनाले आफूहरूको पारिश्रमिक नदिई अर्को ठेकेदार छनौट गरेमा आयोजना अगाडि बढ्न नदिने उनीहरूको चेतावनी छ। मजदुर मात्रै होइन, सीएमसीले ठेक्का तोडेर गएपछि आयोजनाको काममा निर्माण सामग्री निर्यात गर्ने आपूर्तिकर्ता पनि मारमा छन्। ठेकेदार कम्पनीले स्थानीय सप्लायर्स र भेन्डर्स ढुवानी तथा निर्माण उपकरण उपलब्ध गराउने कम्पनीलाई मात्रै 16,50,38,500 रुपैयाँ भुक्तानी दिन बाँकी छ। उनीहरूले सीएमसी पीडित सङ्घर्ष समिति नै बनाएर आन्दोलन थालेका छन्। 12 सप्लायर्स तथा भेन्डर्स कम्पनीले ठेकेदारसँग भुक्तानी लिन बाँकी छ। आफू एकजनाले मात्रै कम्पनीसँग 4.5 करोड भन्दा बढी भुक्तानी लिन बाँकी रहेको गिट्टी बालुवा आपूर्ति गराउँदै आएका उत्तर कुमार श्रेष्ठले बताए। ठेकेदार कम्पनीले ठेक्का छाडेर हिँडेपछि भुक्तानीका विषयमा प्रधानमन्त्री, खानेपानी मन्त्री र आयोजनाको कार्यकारी निर्देशकलाई जानकारी गराउँदा पनि सुनवाई नभएको अर्का आपूर्तिकर्ता राजकुमार भट्टको दुखेसो छ। स्थानीय निर्माण सामग्रीका अतिरिक्त आफूले उपलब्ध गराएको डिजेलको 12 करोड 80 लाख भुक्तानी लिन बाँकी रहेको विष्णुमणि आचार्यले गुनासो गरे। आचार्यका अनुसार 16.5 करोड सहित ठेकेदार कम्पनी सीएमसीले 1 खर्ब 50 करोड बढी भुक्तानी नगरी इटाली फर्केको हो। कम्पनीले भुक्तानी गर्नुपर्ने मजदुर, आपूर्तिकर्ता लगायतको रकम मेलम्ची आयोजना वा सरकारले उपलब्ध गराउनु पर्ने पीडितको माग छ। आन्दोलनरत आपूर्तिकर्ताहरू आयोजनाका कार्यकारी निर्देशकले सामान उपलब्ध गराउनु भुक्तानीको जिम्मा आयोजनाको भयो भनेर भनेपछि सामान उपलब्ध गराएको बताउँछन्। उनीहरूका अनुसार निर्माणको जिम्मा लिएको कम्पनी भागेपछि आफूहरू भुक्तानी दिन सक्ने अवस्थामा नभएको आयोजनाले प्रतिक्रिया दिँदै आएको छ। चिनिया ठेकेदार कम्पनीले ठेक्का रद्द गरेपछि आएको सीएमसीले सुरुङको फिनिसिङ र हेडबक्सको काम बाँकी रहँदै गत पुस 2 गते ठेक्का छोडेर भाग्यो। 15 दिनको समय सीमा दिँदा पनि काममा नफर्किएपछि सरकारले ठेक्का रद्द गर्यो। सीएमसी सँगको ठेक्का रद्द भएपछि आयोजनाको बाँकी काम कसरी सक्ने भन्ने विषयमा हालसम्म कुनै निर्णय भएको छैन। मेलम्चीको सुरुङ निर्माण गर्न सरकारले सन् 2001मा एसियाली विकास बैङ्क एडिबीसँग ऋण सम्झौता गर्यो। सम्झौता अनुसार सन् 2007सम्म 17 अर्ब 43 करोड रुपैयाँ लागतमा मेलम्चीको पानी उपत्यका भित्र्याउने लक्ष्य थियो, तर उक्त अवधिमा ठेक्का प्रक्रिया समेत सुरु हुन सकेन। सरकार र एडिबी बीच फेरि सन् 2008मा आयोजना पुनर्संरचना गर्ने सहमति भयो, जसअनुसार लागत बढेर 23 अर्ब 45 करोड रुपैयाँ पुर्याइयो। सहमति अनुसार सन् 2013 सेप्टेम्बरसम्म सुरुङ निर्माण सम्पन्न हुनुपर्थ्यो, तर चिनिया कम्पनीले सम्झौता भएको लामो समयसम्म जम्मा 6.5 किलोमिटर मात्रै सुरुङ निर्माण गर्यो।
चिनिया कम्पनीले समयमै निर्माण सम्पन्न गर्ने नदेखेपछि सन् 2012 सेप्टेम्बर 25मा सरकारले फेरि ठेक्का तोड्यो। चिनिया कम्पनीसँग सुरुङ बनाउन 4 अर्ब 20 करोड रुपैयाँमा सम्झौता गरिएको थियो। पटक पटक ठेक्का सम्झौता गर्दा आयोजनाको कुल लागत 23 अर्ब 45 करोड रुपैयाँबाट बढेर करिब 27 अर्ब रुपैयाँ पुग्यो। त्यस्तै उपत्यकामा पाइपलाइन विस्तारका लागि 6 अर्ब 72 लाख रुपैयाँ थप गर्दा करिब 34 अर्ब रुपैयाँ पुग्ने देखिन्छ। सरकारले 2013 जुलाई 15मा बाँकी सुरुङ निर्माणका लागि इटालीको कोअपरेटिभ मुरातोरी एन्ड सेमिटेन्टिटी सिएमसीसीसँग सम्झौता गर्यो। सम्झौता अनुसार सन् 2016 अक्टोबरसम्म सुरुङ निर्माण सकिनु पर्थ्यो, तर काम नसकी सिएमसी भागिसकेको छ। सिएमसी भागेपछि खानेपानी मन्त्री बिना मगरले विभागीय सचिव गजेन्द्र ठाकुरलाई नै मन्त्रालयबाट हटाइन्। मगरले सिएमसी भाग्नुका कारण सचिव ठाकुर रहेको आरोप लगाउँदै आएकी थिइन्। सिएमसी भागेपछि अर्को टेन्डर गरेर अर्को कम्पनी मार्फत काम गर्नुपर्ने सचिव ठाकुरको दाबी थियो, तर मन्त्री मगर सिएमसीलाई नै फर्काउने अभियानमा लागेपछि सचिवले असहयोग गरेका थिए। त्यसै कारण सचिव ठाकुरलाई मन्त्री बिना मगरले विभागीय सचिवबाटै हटाएकी थिइन्। पछिल्लो पटक गत असोजमै मेलम्चीको पानी काठमाडौँ झर्ने दाबी गरिए पनि आयोजनाको भविष्य अझै अन्यलमा छ। आयोजनाको बाँकी काम कसरी सक्ने भन्नेमा सरकारले निर्णय गर्न नसक्नुले पनि आयोजनाको काम चाँडै सुरु हुनेमा शङ्का उत्पन्न भएको छ। यस्ता अनेकौं किचलोले गर्दा मेलम्चीको पानी काठमाडौँ झर्नेमा अझै कति वर्ष लाग्ने हो यसै भन्न सकिने अवस्था छैन।